पछि बासेपछि जम्मै सारेपा।
के गर्नु भने भात दिएको। आज चाहिँ हामी दर्शकवृन्द यो हाम्रो बङ्से दाजुभाइको चाहिँ चुल्हा खनाउने काम हुँदैछ होइन, खनाउने काम हुँदैछ। त्यसको लागि चाहिँ हामी जाँदैछौँ यो रामपुरबाट निकै माथि पर्दो रहेछ। कस्तो राम्रो घर हो यो त, होइन कस्तो स्टाइलको घर है, कस्तो राम्रो। यो बाटो चाहिँ एकदम अप्ठ्यारो छ यहाँनिर चाहिँ, पछि बाटो जाँदैछौँ। पानी पर्न थाल्यो। म चाहिँ यो कहिले नगएको ठाउँमा जाँदैछु। यहाँ हाम्रो बङ्से दाजुभाइहरू भेटेकोले चाहिँ यहाँनिर अब भेटघाट पनि हुन्छ अनि चुल्हा खनाएको पनि यसो नयाँ नयाँ फुकाएको भन्छ हो, त्यसको लागि पनि जाँदैछु म। ओहो, के भयो अरे? पानी पऱ्यो नि। हिँड्नु त मजा यस्तो पानीमा, तर भरे ज्वरो फुट्छ यस्तोले त। यही बाटो हो। यो जम्मा।
म त ढ्याप पार्नु हो, पस्नु होला, किन नछुई बसिराख्नु अझ भनेको।
मैले सँगै नजाउँ, अलिक पछि पछि जाउँ है भनेको त हिँडिहालेको थिएँ। ल, यो हाम्रो दाजु हुनुहुन्छ। पानी पऱ्यो, अब म चाहिँ यो बन्द गरेँ मोबाइल, पानी पर्छ मोबाइलमा क्या। त्यही भएर। के पो भन्ने भन्छ, दाक्छाम कि के, दाक्छाम कि दाक्छाम भने जस्तो लाग्छ। हेर पानीहरू खोलाको। के ड्रागन फ्रुट सुपारी, सुपारी।
अब जाँदैछौँ यहाँबाट, पानी रोक्यो हल्का
प्रेम त यही भएर भागेको, तिनीहरू कुदिराख्ने बाटो हो यो, त्यही भएर भागेको।
हो।
त्यही माथि पानी पर्नु आँटेको थियो होला अनि भागेको होला, यसो हेर हुँदैन भनेको।
ल जाउँ हिँड्नुहोस्। पानी त अझै पनि चिमचिम त परि नै राखेको छ है, त्यही
मासतिर होइन, निकै पो छ त जङ्गल हेर्नु, 8-9 किलोमिटर त छ जङ्गल
पनि अब है 9 किलोमिटर, त्यो पनि सम्मको बाटो त ठिकै हुन्छ नि है।
जङ्गलै
अब यस्तो डाँडा काँडा घाँडा घुम्नु त अप्ठ्यारो हुन्छ नि।
नभए त धेरै बोल्न पनि हुन्थ्यो भरे।
यहाँ माथि चाहिँ थाहा भइहाल्छ नि, बुझ्नु भएन हजुर।
हजुर
यहाँ अलिकति सम्म ठाउँ छ, त्यहाँदेखि माथि चढेपछि
अँ हामी जाने त यता पो हो। ए म त यता यता हो बोला भनेको त। हामी चाहिँ हिँड्ने क्रममा पानी परेको हुँदा चाहिँ यहाँ यसरी ओत लागेको थियौँ। यो गोठमा चाहिँ यहाँ ओत लागेको थियौँ। अब चाहिँ करिब आधी घन्टा जस्तो बस्यौँ, आधी घन्टा भन्दा पनि धेरै नै बस्यौँ, लगभग 40-45 मिनट बस्यौँ होला यहाँ। 40-45 मिनट बस्यौँ। अब यहाँबाट चाहिँ अब जाँदैछौँ हामी चाहिँ फेरि। अब यत्रो पानी बगेछ बाटोमा नि, उता पो जानुपर्ने लानु हुन्छ, यता चाहिँ पो जानुपर्ने रहेछ त, हामी यता पो जानुपर्ने रहेछ त। म त यता सोचेँ यता चाहिँ होला भनेर, चट्याङ आउनु आँट्यो, म चाहिँ राखेँ भयो। यो चाहिँ माथिबाट देखेको यो कोशी टप्पुको नजारा है। यो चाहिँ तल उता पारी बाङ्गेहरू रहेछ यता। हामी चाहिँ फर्क्यौँ, अब आधी बाटोबाट नसकेर चाहिँ फर्क्यौँ। यहाँ हामी चाहिँ हाम्रो गन्तव्यसम्म चाहिँ पुगेनौँ।
त्यही माथि खुट्टा छोटो छ,
हामी चाहिँ आधी बाटो फर्क्यौँ दर्शक पनि नसकेर, बाटो एकदम डेन्जर रहेछ, त्यही भएर फर्क्यौँ। हामी चाहिँ आधी बाटोबाट नै फर्किँदैछौँ, हामी हिँडेको ठाउँमा चाहिँ पुगेनौँ।
म चाहिँ नसक्ने नै भएँ। त्यही माथि खुट्टा छोटो यता र उता गर्दा गाँठै गाह्रो भयो। होइन, उयो यहाँबाट फर्क्यो, यो उकालो देखेर चाहिँ नसक्ने नै भइयो र। हजुर, होचो पनि हुन्छ अनि त्यही ड्वाङ्की ड्वाङ ठोकिन्छ उहाँ भरे भनेको। अब बाटो ठिकै छ, त्यहाँसम्म जाउँ न भन्नु थाल्यो, बाटोहरू नफर्किनु, यस्तो बाटोमा त म त सक्दिनँ।
बाटो चाहिँ यस्तो भएकोले चाहिँ हामीले चाहिँ अब यहाँबाट चाहिँ हिँड्दै जाने
त्यहीँ छोडिदिनु, त्यहीँ बाहिरै छोडिदिनु, केही हुँदैन।
सोच्यौँ।
हुन्छ हुन्छ, होइन म माथि नै उस चौतारामै छु। हजुर बिस्तारै अलि माथिसम्म हिँड्नु त सर, हामी आउँदैछौँ सर। उहाँ तल अर्को भतिज तल गाडी उ गरेर साइड गरेर आउँदै हुनुहुन्छ। मेरो
कस्तो राम्रो देखिँदो रहेछ हौ यहाँबाट यो उयो क्या कोशी टप्पूहरू, चतराहरू,
सत्रा धरान माथि धरान देखिँदैछ,
धरान यता देखिँदो रहेछ, चतरा अनि यता बाङ्गे है।
बाङ्गे भीमनगर,
भीमनगर चाहिँ कहाँ हो?
भीमनगर तलतिर निकै छ होला
अहिले देखिँदैन रहेछ नि यहाँ,
बेलुका चाहिँ अलिक उज्यालोमा
अब बत्तीले देख्छ होला। रामपुर बजार उता होइन,
रामपुर बजार यहीँ नजिकै देखिँदैछ।
ऊ त्यो झुरुप्प होइन,
हो हो,
यहाँ छ रामपुर बजार एक झुरुप्प। यो चाहिँ के ठाउँ भन्छ अरे दाजु?
यो घिमिरेटार।
घिमिरेटार। यो चाहिँ चौदण्डी ए होइन, बेलाका नगरपालिका अन्तर्गतको चाहिँ घिमिरेटार होइन, घिमिरेटार
हजुर हो, त्यही सँगसँगै उता पर देखिँदैछ अलिअलि पहेँलो देखिन्छ, त्यो चाहिँ बरबोटे स्कुल हो, बरबोटे हजुर।
स्कुल हो बरबोटे यो स्कुल चाहिँ।
त्यो भने यहाँ अलि तलतिर तपाईँ देख्न सक्नुहुन्छ यता बाबुङ्ला वाबुङला बेलाका नगरपालिका 6 वाबुङला पर्छ।
वाबुङला त। यस्तो मजाको राति पो दामी देख्छ होला यहाँबाट भ्यू राति। हाम्रो भतिज साह्रो पऱ्यो।
हाम्रो भतिजलाई अलिक साह्रो परेछ, तर आउँदै हुनुहुन्छ, कडा छ, कडै हुनुहुन्छ। हाम्रो भतिज आइपुग्न आँट्नु भएको छ। राम्रो छैन, त्यति राम्रो चाहिँ छैन होइन, तर
अर्को मान्छे त्यत्तिकै भागेको चाहिँ होइन रहेछ।
प्रेम भाइ
हिँडिराख्ने मान्छे मलाई थाहा छैन रहेछ बाटो, त्यही भएर
आइराख्दो छ त्यो प्रेम भाइ, त्यो रहेछ।
ल हामी
अब यहाँबाट चाहिँ लागौँ ल। यहाँ पैदल हुन्छ हाम्रो चाहिँ यहाँबाट झन्डै हामी चाहिँ फर्केको यहाँबाट। अब हामी चाहिँ पैदल हिँड्छौँ। कति लाग्छ र दाजु ठ्याक्कै पैदल यात्रा चाहिँ?
अब यहाँदेखि टक्क 20-25 मिनट हिँडेर
ए हो मात्रै, त्योभन्दा धेरै टाढो होइन।
त्यति नै हो।
फर्किँदा पनि चाँडै फर्किनुपर्छ गाँठ्यो, भरे झर्दा पनि बाटोमा भर पार्छ फेरि।
यो चाहिँ हाम्रो पानी। अब हाइकिङ सुरु भयो हाम्रो।
यस्तोमा त दाजु लड्यो भने त घोडाको मासु त ऊ पो माथि घोडाबाट सोरेको तल गोली गाँठामा पुग्छ होला छाला त।
यो
यस्तो चुचो चुचो ढुङ्गा छ
बानी नभएर
यो, अलिअलि बनेको अनुहार पनि फेरि फ्लाफित गयो भने त।
है पानी नपऱ्यो भए अलिक ठिकै हुन्थ्यो होला। पानी चाहिँ
बनायो यो तर यसले असर चाहिँ खासै गरेको छैन।
हाइट। म एकजना हाम्रो अर्को दाजु पर्खिरहनु छ म। ल
खतरै हो दाजुहरू,
आजको हाम्रो यो वंश दाजुभाइको भेटघाट धेरै चुनौतीपूर्ण भयो।
बाटो खतरै हो।
त्यो पनि हामी भेटघाटको लागि चाहिँ त्यही पनि हामी जाँदैछौँ, हार मानेको छैन। बा
यही हो भारी माथि सुपारी भनेको।
यो त हजुर अझै काटेको नै भयो।
पानी
यो ढुङ्गा काटेको छ अलिक सजिलो
त्योभन्दा नि खतरा बाटो थियो अरे होइन,
हजुर ए है
अहिले त अझ बनाएको।
धन्न चलाउनु हुने रहेछ तपाईँहरूले चाहिँ, बानी नै भएर हो कि
हिँडिराखेको रहेछ होइन, हिँडिराखेकोले चाहिँ सजिलो भयो अलिक उहाँहरूलाई।
गाह्रै पर्छ नि हेर्नु।
म त झर्दा गाह्रो हुन्छ नि यहाँ त, उकालोमा त बरु झर्दा गाह्रो हो नि यो त चाहिँ।
हजुर, झर्दा गाह्रो हुन्छ।
यो चाहिँ के गर्ने अब, एक सिङ्गल जाने तपाईँ?
अब यसो गरौँ, दुईजना
सिङ्गल ल जानु जानुहोस्, हामी आउँछौँ पछि पछि। ल फाइनली हामी चाहिँ दर्शकवृन्द यो दाक्खाम भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर हो हाम्रो गन्तव्य आजको चाहिँ। हाम्रो चाम्लुङको चाहिँ मालेकुङ्साको चाहिँ आज यहाँ पित्र छ, त्यही भएर यहाँ म वंश दाजुभाइकोमा आएको। यो चाहिँ बेलाको नगरपालिका अन्तर्गत पर्छ। यो चाहिँ थाहा त चिया
सर ल तपाईँ तात्दैन सर, जाडोमा ठिक हुन्छ।
दर्शकवृन्द, यो चाहिँ चिया है,
चिया
यताको चाहिँ नखिचौँ है भाइ।
पास। यो चाहिँ मेरो हो, यो चाहिँ हाम्रो भतिजको चिया।
भतिज अक्की गिलास पानी पाना खाँदैछौँ। ल
चिया खायो भने ठिक,
बाहिर यता निचो चिमिदिएपछि
लाइन पुसाको करे लाइन तार नहीं,
लाइन पुसा छ। ए उजेलो चाहिँ पाएन रहेछ कि पनि पुसा पो रहेछ।
लाइन तार नहीं करेन्ट पाएन।
Nira saya. Nongbange loimako. Maila khoi tholo? Jirdhan. Maila u. Maila.
यो चाहिँ के शिर बाउनु लागेको अब चाहिँ?
सातै, सातै भन्छ। साया।
बाजेको दाबी खोइ?
दाबी
खाना वा पता हेर्नु।
ओख्या पो दाबी छैन, तोख्या चो मम दाबी। ओकना योडे होला तुपा यो मन। हो, योमा।
पछि मात्रै धुलो झर्छ।
भाउजू, मोदानी दिदी यो दिप्टानम चम्मै।
मि भन्ने होला।
तुखुरु दे हिङे भाउजू। भाउजू।
झलके पा।
कसिङार सल्ली हुन्छ।
झलके पा काका।
दाजु दे मै। जम्मै कमलै मान
पास जेठा।
ताराबुङ वाला थोलो,
होसुङबा तासुम तातुम होसुमुसा। खोप्दा चुपो दिरे आसुम। आसुन थोलो वैतुङछा पर्माछा।
वैतुङछा
देबोले दाजु मनुसा।
लुङटारी बङ।
कैछा कैछा होछाली। वैतुङछा पर्माछा थोलो। साय रैसुङसु रङरी रैसुङसु पा। साय दानी रङरी दानी नेलमुसा। बोल मुआसु बोल दानी।
तेमायो सापखाबु बोयाप्सा दिक्तेलको बोयानादा सायाङ रेको।
सबै उहाँहरू चाहिँ हो क्या गर्ने मान्छे।
सातैङो लैसा सातैङो मुसा सायाङ रेको। साम्बा तालै रोमा तालै नङभैङो मुसा सायाङ रेको। सापा पैथी सिरलिङमा बारुङो मुसा सायाङ रेको। बच्छिङो मुसा बिछिङो मुसा सायाङो रेको। लाङो मुसा बुङमा चारङो मुसा सायाङो रेको। मुसा तैमादिङो मुसा सायाङो रेको। वाबुरी मुसा छुबुरिङो मुसा सायाङो रेको। वाहिलिम्भर मुसा Bharngo musa sayango repo chamgo musa kurbu chango musa sayango repo solai wango musa bubdai wango musa sayango repo थलो वादाइमा मुसा कुदाइमा हलमा दिङो मुसा सायाङो रेपो saya mida botongo mida abo saya sayango repo suna kaicha kaicha dung ho chali tara bungmo saya mida botongo mida abo saya sayango repo suna kaicha kaicha dung ho chali kotari bungmo saya mida botongo mida abo saya sayango repo suna kaicha kaicha dung ho chali tunari bungmo saya mida botongo mida abo saya sayango repo suna kaicha kaicha dung ho chali sikhi bungmo saya mida botongo mida abo saya sayango repo suna kaicha kaicha dung ho chali hari bungmo saya mida botongo mida abo saya sayango repo suna kaicha kaicha dung ho chali durma bungmo saya mida botongo mida abo saya sayango repo suna kaicha kaicha dung ho chali kewari bungmo saya mida botongo mida abo saya sayango repo थलो वैतुङ छ
होमा बुइरहेछ नि मान्छे।
saya mida botongo mida abo saya sayango repo suna maya bacha suna namai cha susare म पनि saya mida botongo mida sayango
repo माइला जम्मै बुढी छ।
छादै जोदुङ छामो पनि saya mida botongo mida sayango repo suna haiki saya ninama saya sayango repo suna छबर saya दिभर saya sayango repo suna thumsongmi saya dilungmi saya sayango repo chapcha saya barpa saya sayango repo tukasa saya lamlina saya sayango repo suna थलो रुङभै saya haidi saya sayango repo suna saya lakani saya sayango repo ruwama saya phopyoma saya sayango repo.
अघि
एकछिन पछि आइपुग्छ, आज छिटो नि छिटो गर्ने भनेर हो।
हे पदे सब रेडी।
भएको
अब त्यहाँ यहाँ हान्नुहुन्छ कि
धनकाँड हान्छ।
जल मी उता मिना मिना तो क्या
यहाँ अहिले हान्नुहुन्छ।
पिनी हुन्छि पन पिनी हुन्छि मै ओटा बानेन।
तो क्या मिना ने मिना थियो।
ए यताबाट जान्छ।
ओडा सके बचाउ छ। सपा बचाउ त ओडा ताई गर्न मरे अब तले ओडा त आना थलो
ए
saya परपा saya थलो लाकने saya saya।
उता गर्नुपर्छ हो।
यताको नजिक उताको मात्रै हो।
नेला मुसा ठोलो
डेला मुसा
साय तानी रमसङ मैसी पाठलो साय ताइदिउने कैछा कैछा
नमसा साया एला मुसा नमसा
झारा ठोलो
साया
साय
साया रेपा पछि बासी जम्मै साया रेपा।
रेपा
चुप्पा टाछो सेसे काप्सा
ए चक्को
ओटाका छ
चर्को रेपा रेपा
रेपा
ओटाका छैन।
रेपा अब अर्को छामा तिरेर आसो वार।
अब छामा लु ल नानी।
नेला मुसा
खोमानेलो साको चम्पा
पाताने रेरे मुसा कुक मुसा
सबै यो चाहिँ सकेर उखालेको हो यो चाहिँ।
नेला मुसा टुप्लारु टुवास्यो मुसा वाइलिम्बर सुमाबर वाबुरी टुवास्यो छुबुरी टुवास्यो नेला मुसा ठोलो खैमयुङ खा युखरा टाना रेरे मुसा कुक मुसा टोया इसा निरसटा नमो ठोलो खैनङ कैलारे कुन सकोचो डिकचो छप्पा पचो
वाइली रुटुवास्यो सुम्मा बर्मो वाबुरी रुटुवास्यो छुबुरी रुटुवास्यो
अघि लाइन नभएर कस्तो खत्तम भयो क्या।
दासैला पिनुङ साटुलो सुचे
दाजु त्यो
ओची
छिमासाला अब हलमा।
चेकारी पछि हो पहिला पहिला काम नपाएको
उनको आधारमा त्यो कथाको आधारमा खोइ गरेका छौँ।
साय ताइदिम निरुम्चा रङै ताइदिम निरुम्चा कैछा कैछा हो छाली ठुलो ताराबुङना टुप्लारु टुवास्यो निलमुसा वाइलिम्बर सुमाबर टुवास्यो निलमुसा ठुलो वाबुरी टुवास्यो छुबुरी टुवास्यो निलमुसा ठुलो खैमयुङ खा युखरा टाना रेरे मुसा मुसा टोया इसा निरङसा टाइना ठुलो खोमा
वाइलिबर सुमाबर रुटोस्यो लुटोस्यो मामा धुनामाइन
रे मुसा मुसा ताने पपो खोमानेलो ऐमानेलो कैनङ रिङे
ताने कुन लिछामाचो हमा निरमाचो
टोयसा
कैलारिङे को
नेलमुसा खैमयुङ खा युखरा टाना रेरे मुसा मुसा टोया इसा नेलमुसा कैछा कैछा हो छाली ठुलो ताराबुङना ठुलो मुन्दा ठुलो
टोयसा निरसा साकैसा
नेलो मुसा कैमयुङ खाता यहाँ भया आशा चुम्बाले खैना तासुमको चुपेसे भयाङो चुपेसे
टुप्लारु टुवास्यो वाइलिम्बर सुमाबर टुवास्यो नेलमुसा ठुलो वाबुरी टुवास्यो छुबुरी टुवास्यो नेलमुसा खैमयुङ खा युखरा रेरे मुसा कुको मुसा टोया इसा निरसा टाइ नमो ठुलो खोमा ताने ऐमा ताने लिछा मचो खा मचो टोया हमा निरमाचो नेलमुसा रे लिछा मचो खा टोया हमा
वाहिनी भरु टुवास्यो सुम्मा भर्ङ रुटुवास्यो वाबुरी रुटुवास्यो छुबुरी रुटुवास्यो लिछेमा खाओमा माछाकुमा ताये खोमानेलो ऐमानेलो आशा चुम्बाले खैना तासुमको होसु चुपेसे भयाङो चुपेसे लिछेमा खाओमा तोयामा निरङमा
तासुम ताता स्याता तोया ताइदुम ताम्ने नामे छ कुनै छैन।
आसो
ओरा
रस
चोकोलोना एउटाको मै ऊ माछाको माङ
म मासाकुमा मासाकुमा।
खर्दियो
ए ल है भाइ
ल ल भयो।
सकिङ पो हो।
जल्मीका पछाडि
दाजु छामा प्रातिसे चक्को खोरी खासा नि वासिम चान्या नि मिराइसे दाजु वासिम चान्या नि मिराइसे।
उनको यो यहाँ
होइन बाबा।
नामेना आँखामा सुक्लो बङ्गो अब फेरि डोटमा छ।
हामी चाहिँ अब लागेको घरतिर पित्र खाएर हामी चाहिँ अब दर्शकवृन्द यो बेलुका हामी दाक्छाम के के भने होइन, हामी चाहिँ जे होस् पित्र पूजा ए हामीले चाहिँ अब हाम्रो चुला पुजेको ठाउँमा आएको थियौँ। हामी चाहिँ अहिले फर्किँदैछौँ दर्शकवृन्द।
यहाँ मैले चाहिँ बोकिरहेको के हो भन्नुहुन्छ होला, यो चाहिँ बेतको लोहोरो हो, बेतको बाँस क्या। अनि बेतको बाँसमा चाहिँ लोहोरो बोकेको मैले। अब चाहिँ हामी जाँदैछौँ घर पितृ खाइवरी।
हामी बाइक बाटोमा पुग्दा त
हामी चाहिँ यो बाटोमा नसकेर बाइक आधी बाटोमै छोडेर चाहिँ आएको थियौँ।
यस्तो हिँडेर जानुपर्छ।
अनि अब चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। अब बाइक राखेको ठाउँमा हामी पुग्नु सायद 40 मिनट लाग्छ होला नि, 40 मिनट लाग्छ होला। हिँड्दै जाँदैछौँ दर्शकवृन्द। आजको हाम्रो वंश दाजुभाइकोमा पनि गएर पित्र खाएर पनि आएँ। उहाँहरू पनि सोल्माबाट आउनुभएको रहेछ, मालेकुङ्साहरू। हामी पनि सोल्माकै हो, मालेकुङ्साहरू। अनि मालेकुङ्सा चाहिँ भएर चाहिँ यहाँनिर भेट भएर चाहिँ म आएको थिएँ भेटघाटमा। अनि आज ठ्याक्कै पित्र थियो, त्यसको लागि बोलाउनु भएको थियो। पित्र चुल्हा कसरी पुज्छ भनेर चाहिँ हेर्नु पनि बोलाउनु भएको थियो। हुन त हाम्रो चुल्हा पुज्ने तरिका एउटै हो, एउटै तरिकाले पुजिन्छ। तर यहाँ चाहिँ अलिकति मालेकुङ्साहरूको धेरै जनसङ्ख्या भएकोले चाहिँ उहाँहरूले चाहिँ एकदम प्रपर तरिकाले के मजाले फलाक्दै मजाले पुज्नु हुँदो रहेछ। हाम्रो चाहिँ अब जम्मा बस हाम्रो दुई घर छौँ, अनि दुई घरमा पुर्खाहरू बितिसक्नुभयो। अनि पुर्खा एकजना हुनुहुन्छ हाम्रो, अनि उहाँ पुर्खाले चाहिँ अब एकजना छ, त्यही भएर कोरम पुग्दैन। अनि त्यही भएर सामान्य तरिकाले गर्छौँ। अब सरसामान राख्ने तरिका त एउटै हो, तर त्यो हुन्छ नि फलाक्ने तरिका, फलाक्नुहुन्न हाम्रो पुर्खाले चाहिँ कोरम नपुगेर। अब यहाँ चाहिँ धेरै कोरम भएकोले चाहिँ मजाले गर्नुहुँदो रहेछ। जे होस् हेरेँ, रमाइलो लाग्यो, केही कुरा सिकेँ पनि आज यो भ्रमणबाट चाहिँ। अब चाहिँ दर्शकवृन्द हामी जाँदैछौँ, बाइकहरू तल राखेको छौँ हामीले। अब त्यहाँबाट चाहिँ ठ्याक्क रामपुर झर्ने, रामपुरबाट चाहिँ टक्क बसा 10-15 मिनट पुगिन्छ, त्यसपछि घर पुगिन्छ दर्शकवृन्द। ल त आजलाई चाहिँ यति भन्दै यो ठाउँबाट चाहिँ बिदा माग्छु है त दर्शकवृन्द। ल आजको यो हाम्रो वंश दाजुभाइको भेटघाटको भिडियो चाहिँ यति नै, अर्को भिडियो लिएर आउनेछु दर्शकवृन्द। आजलाई चाहिँ ल बाई।